रामसरोज त तराई मधेसमा विमलेन्द्र निधि भन्दा पनि प्रभाव राख्ने भूगोलका शक्तिशाली नेता हुन्। यस्ता खम्बालाई हाम्रो पक्षले किन सजिलै गुमाएको होला? साउन 13 गते मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा कृष्ण प्रसाद सिटौलालाई आनन्द प्रसाद ढुङ्गानाले सोधेको प्रश्न यो हो। उनको प्रश्नको जवाब दिने ठाउँमा सिटौला पनि थिएनन्। उनले पनि भूगोलमा राजनीति गरेका प्रभावशाली नेतालाई किन सहजै अर्को किताबमा जाने अवस्था ल्याएको होला भनेर संशय व्यक्त गर्ने बाहेक अरू केही भन्न सकेन। तराई मधेसमा राजनीति गर्दा रामसरोजले विमलेन्द्र निधि र शेरबहादुर देउवासँग निकट रहेर 4 दशक सहकार्य गरे। तर आफूमाथि पटक पटक धोका भएको र व्यवस्थामा पारिएको भन्दै रामसरोज साउन 10 गतेबाट शेखर पक्षमा खुले। महोत्तरीको बर्दिवासमा आफ्नै अध्यक्षतामा 8 जिल्लाको अर्थपूर्ण भेला राखे। सोही भेलाबाट अबदेखि शेखर पक्षको राजनीतिकमा होमिने निर्णय गरे उनले बताएका छन्, जसले सभापति शेरबहादुर देउवाको टिममा हलचल ल्याएको छ। रामसरोज अर्को टिममा पुगेपछि सभापति देउवाले समेत चासो राखेको नेताहरू बताउँछन्। मधेसमा प्रभावशाली पकड भएका यादवको इन्ट्रीले शेखर पक्ष हाँसिएको देख्न सकिन्छ। अध्यक्ष रामसरोजले गरेको सो कार्यक्रममा पूर्व राष्ट्रपति रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादव प्रमुख अतिथि थिए। आफ्नै समूहको कार्यक्रम भए पनि शेखर सो दिन बर्दिवास पुगेका थिएनन्। गुरुराज घिमिरेलाई शेखरले प्रतिनिधि बनाएर पठाएका थिए। जुन भेला शेखरलाई 15औं महाधिवेशनबाट सभापति बनाउनका लागि लक्षित थियो। भेलाको 7 बुँदे निर्णयको अन्तिम बुँदामा नै 15औं महाधिवेशनबाट शेखरलाई सभापति बनाउने दृढता व्यक्त गरिएको छ, जसले संस्थापन पक्षमा हलचल ल्याएको नेताहरू बताउँछन्। हाम्रै आँखा अगाडि प्रभावशाली नेता शेखरको कित्तामा पुग्नुभयो। तराई मधेसमा होल्ड छ भनिएका विमलेन्द्र निधि के हेरेर बस्नुभयो? देउवा निकटकै एक नेता भन्छन्, केही समयदेखि रामसरोज असन्तुष्ट छन् भन्ने थाहा नभएको होइन, तर पार्टीले व्यवस्था गर्दा रामसरोज गए। उनी गएपछि अब मधेसमा देउवा र निधिको प्रभाव कति जाने हो टुङ्गो छैन। देउवा र निधि क्याम्प छाडेका यादव बीपीको लिगेसी पार्टीले छाडेपछि शेखर टिममा पुगेको बताउँछन्। बीपीको लिगेसीलाई हामीले बोक्न सकेनौँ। हाम्रो आफ्नै नेतृत्व मात्रै होइन, केन्द्रदेखि प्रदेशसम्मका गठबन्धन सरकारमा समेत काङ्ग्रेसले प्रभाव देखाउन सकेन। एमालेको बन्दी जस्तो भयो, बरु कुशासन र भ्रष्टाचारले जारा गडायो। पत्रकारसँगको कुराकानीमा रामसरोजले भने, बीपीको लिगेसीलाई शेखर कोइरालाले अगाडि बढाउनुहुन्छ भन्ने विश्वास गरेको छु। 4 दशकदेखि अवच्छिन्न निधि र देउवा निकट रहेर काम गरे पनि आफूमाथि निरन्तर अन्याय भएको उनी बताउँछन्। म लोभले लागेको होइन, मैले बनाएका कार्यकर्ता सहमहामन्त्री, केन्द्रीय सदस्य, सांसद भइसकेका छन्। म प्रदेशकै राजनीतिकमा छु, 2 पटक प्रदेश सांसद पनि भए, 18 महिना मन्त्री पनि चलाए, यादव भन्छन्। तर अहिले आएर 4 दशकदेखिको सहकार्य छुटेको छ। विमलेन्द्र निधि र म सँगै थियौ, मैले नेता मानेकै थिए। प्रदेश सभा नेतृत्वको चुनावदेखि नै म माथि चरम षड्यन्त्र भएपछि मैले त्यस्ता बस्न उचित ठानिनन्। 2064मा यादव समानुपातिक सांसद भएका थिए। केन्द्रभन्दा भूगोलकै राजनीतिकलाई रोजेको यादव 14 वर्ष काङ्ग्रेस धनुषाको सभापति भएका थिए। पछिल्लो एक वर्षदेखि आफू निष्क्रिय भए पनि निधिले झन्न व्यवस्था गरेको यादव बताउँछन्। एक वर्षदेखि म निष्क्रिय भएको विमलेन्द्र निधिलाई थाहा थियो। एक पटक काठमाडौँमा बोलाउनु भयो, तर के कारणले हो भन्ने चाहनु भएन। जनकपुरमा आउँदा भेट्छु भन्नुभयो, तर यस्ता पनि भेट हुने वातावरण बनाउनु भएन। यादवले भने, मैले क्याम्प चेन्ज गर्दैछु भन्ने विमलेन्द्र निधिजीलाई थाहा थियो, तर रोक्न खोज्नु भएन। धेरै कार्यकर्ताले पनि हामीबीच सौहार्द सम्बन्ध नभएको थाहा पाएपछि भेटघाटका निमित्त पहल गरेका थिए, तर परिस्थितिले एकै समूहमा बस्ने वातावरण बनेन अनि 4 दशकपछि क्याम्प चेन्ज गर्नु पुगेका छन्। 2078मा प्रदेश सभापतिमा आफूलाई हराउन तत्कालीन गृहमन्त्री बालकृष्ण खान जनकपुरमै अड्डा जमाएर बसेको समेत यादव बताउँछन्। प्रदेश सभापतिमा स्वस्थ प्रतिस्पर्धा हुन पाएन। प्रदेश सभा निर्वाचनमा पनि मलाई हराउन सबै प्रयत्न भएका थिए।
गृहमन्त्री आउनुभयो, 5 दिन बस्नुभयो, हार्नै पक्का भएपछि बल्ल हिँड्नु भएको थियो। सभापति शेरबहादुर देउवा पनि मलाई हराउन सबै हिसाबले लाग्नुभयो, यादव बताउँछन्। आफ्नै नेतालाई अख्तियार लगाउने, पुलिस लगाउने, स्वस्थ प्रतिस्पर्धा हुन नदिने भएपछि मैले त्यो समूहमा बसिराख्न उचित ठानिनन्। आफूलाई प्रदेश सभापतिमा हराएका कांग्रेस मधेसका सभापति कृष्ण यादव बदनाम भएको दावी समेत उनी गर्छन्। हामी त बीपीवाद मान्ने पार्टी हौं, तर 7 प्रदेशमा हाम्रै मधेस भ्रष्टाचारमा सबैभन्दा बढी बदनाम छन्। हामी सरकारमा हुँदा समेत थुप्रै व्यथिति छन्, यादवले भने, तर म मन्त्री हुँदा कुनै अनियमितता भएको छैन। म माथि कुनै भ्रष्टाचार प्रमाणित भए म राजनीतिक नै छाड्छु। 2078 पुसमा भएको मधेस प्रदेश सभापतिको निर्वाचनमा कृष्ण यादवसँग रामसरोज थोरै मतले पराजित भएका थिए। कृष्ण यादवले 996 मत ल्याउँदा रामसरोजले 855 मत प्राप्त गरेका थिए। 10 साउनमा बर्दिवासमा राखिएको भेलामा सप्तरीदेखि पर्सासम्मका 8वटै जिल्लाका नेता कार्यकर्ता सहभागी भएका थिए। भेलाले 15औं महाधिवेशनबाट शेखरलाई सभापति बनाउने घोषणा गर्दै प्रदेशमा पकड बनाउन जनकपुरमा सम्पर्क कार्यालय खोल्ने निर्णय गरेको थियो। भेलाले 15औं महाधिवेशन छिटो गर्ने, भ्रष्टाचार बढेको प्रति सचेत हुन, तराई मधेसमा कमजोर बनेको कांग्रेसको संगठनबारे चिन्तन गर्न आवश्यक रहेको भनेर निर्णय गरेको थियो। सुखापनले आक्रान्त बनेको तराई मधेसका लागि राहत प्याकेज घोषणा गर्न मधेसका 18 जनामाथि गरिएको प्रतिशोधपूर्ण अनुशासनको कारबाही फिर्ता लिन पनि माग गरेको छ। नेता यादव अब तराई मधेसमा कोइरालाहरूको प्रभाव देखिने बताउँछन्। पहिले पनि तराई मधेस भनेपछि कोइरालाहरूको आधार इलाका जस्तो थियो। पछिल्लो समय कांग्रेस नै कमजोर हुन पुगेको छ, यादव भन्छन्। यसैले मधेसमा कांग्रेसको विरासत फर्काउन अब शेखर कोइराला समूहले काम गर्छन्। केही दिनमा डाक्टर शेखर कोइरालालाई प्रमुख अतिथि बनाएर ठूलो आमसभा गर्ने तयारीमा शेखर पक्ष रहेको छ। कांग्रेस नेता आनन्द ढुङ्गानाले लामो समय यादवले आफूहरूसँगै काम गरेका बताएका छन्। हामीसँगै काम गर्नु भएको पुरानो नेता हो, कतिपय कमजोरी सहेर बस्नु भएको थियो। प्रदेश सभा निर्वाचनमा हराउन खोज्दा खोज्दै जित्नुभयो। प्रदेश सभापतिमा पनि टक्कर गरेरै थोरै मतले हार्नु भएको थियो, ढुङ्गाना भन्छन्। यी दुवै चुनावमा हराउन आए भनेर गुनासो गर्दै आउनु भएको थियो। टिममा मात्रै होइन, कांग्रेसको काम संगठन र संघर्षमा काबिल नेता हो। आर्थिक मामिलामा पनि मुछिनु भएको छैन। धेरै पीडा भोगेर भने उहाँले क्याम्प परिवर्तन गर्नुभएको छ। मधेस प्रदेशको सभापति देउवाका विश्वासिला नेता कृष्ण यादवले जितेका छन्। केन्द्रबाट सहमहामन्त्री महेन्द्र यादवले समन्वय गरिरहेका छन्। तर यादव देउवा भन्दा बढी बालकृष्ण खानसँग निकटता राख्छन्। बालकृष्णले केन्द्रमा पछिल्लो समय शेखरसँग सम्बन्ध बनाएका छन्। रामसरोज धनुषा क्षेत्रमा 3 कबाट प्रदेश सभामा निर्वाचित भएका थिए। उनी भौतिक पूर्वाधार विकास मन्त्री भएका थिए, तर निधि केन्द्रको राजनीतिका शीर्ष तहमा पुगे पनि भूगोलको संगठन रामसरोजहरूकै हातमा थियो। केन्द्रीय राजनीतिमा नगई मधेसमै सक्रिय रहेका यादवको 8वटै जिल्लामा राम्रो प्रभाव रहेको बताइन्छ। प्रदेशको केन्द्र धनुषामा मात्रै नभएर सर्लाही, सिराहा, बारा, पर्सा र रौतहटमा उनको पक्षमा धेरै नेता कार्यकर्ता रहेको दावी नेताहरू गर्छन्। तर संस्थापन पक्षले भने अवसर पाउँदा पनि केन्द्रीय राजनीतिमा पकड बनाउन नसकेको र प्रभाव नबनाएको भनेर आलोचना गर्छन्। यद्यपि यादव बाहुल्य समुदायमा रामसरोजको राम्रो प्रभाव भएको बताइन्छ। लामो समयदेखि साथ दिएका यादव अर्को समूहमा लागेपछि तराई मधेसमा निधि थप कमजोर हुने देखिएका छन्। यसअघि उहाँले आफै टिकट बाँड्दा चुनाव जिताउन सक्नु भएन, आफू समेत चुनावमा जित्नु भएन। पछिल्लो पटक त उहाँ समानुपातिकबाट सुरक्षित हुनु पर्यो, कांग्रेसका एक नेता भन्छन्। प्रदेशमा लामो समय राजनीति गरेका नेतालाई पनि विश्वासमा राखिराख्न सक्नु भएन। यसैले तराई मधेसमा कांग्रेसको शक्ति सन्तुलन खलबलिने स्थिति आएको छ। 14औं महाधिवेशनमा सभापति देउवासँग हारेका शेखर फेरि प्रतिस्पर्धा गर्ने तयारीमा छन्। यसैले संस्थापनसँग असन्तुष्ट नेतालाई तान्ने घोषित नीति अनुसार शेखर अगाडि बढेका छन्। केन्द्रपछि प्रदेशमा गुटबन्दीको शिकारमा पारिएका नेतालाई आफ्नोतिर तान्ने रणनीति शेखरको रहेको छ।